Good morning everyone, I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। सो म सन्चै छु। अनि त्यसपछि मैले चाहिँ हिजो बेलुका है भाइको कपडा सुकाइदिएको थिएँ यहाँनिर धोएर, मस्त सुकिसकिसकेछ होइन। यसलाई चाहिँ म तल लगिदिन्छु। ए यतातिर अलि सुकेको छैन कि। हिजो बेलुका चाहिँ मेरो भाइ आएन नि त, किनभने उसको त्यहीँनिर काम पऱ्यो। अनि अघि नै चाहिँ पानी पर्ला जस्तो भएको थियो कि, तर अहिले चाहिँ छैन। यहाँ हेर्नु न, घाम लागिरहेको छ मस्त। अहिले एकछिन अझै मजाले घाम लाग्छ कि, त्यस्तो मस्त तर लागेको छैन, तर पनि लाग्न चाहिँ सुरु भइसक्यो घाम है। छतमा बस्नु नि हुँदैन रहेछ, टाउको दुख्छ घामले धेरै पोलेर। अनि यहाँ तल्लोपट्टि चाहिँ मैले पुदिना अस्ति नि रोपेको थिएँ नि त, अनि बच्यो कि बचेन मलाई पनि थाहा छैन क्या। आमा यो त पलाएन नि त साथीहरू, तर यसको मुनि मुनि त्यो जरा जरामा चाहिँ पलाइरहेको थियो कि, त्यही भएर मैले छोडिदिएको थिएँ। पलाउँछ कि एक दुई दिनमा है। अनि यहाँनिर चाहिँ बिटरुटहरू रोप्दैछ, यी बिटरुटहरू भर्खर उम्रिन थालेको रहेछ। यहाँ हेर्नु न, एउटा टमाटर उम्रिरहेको छ यहाँ। यो चाहिँ कस्तो भने यो फुलहरू चाहिँ हामीले कताबाट लिएको, पारीबाट लिएको कि, अहिलेसम्म पनि छ क्या यहाँनिर। कति राम्रो यहाँनिर यो सानो, यो चाहिँ ब्याम्बो कटेज थियो क्या, ए ब्याम्बो कटेज रे, ब्याम्बो के सानो खालको। अनि त्यसको सिसा चाहिँ फुटेर मेरो बहिनीले चाहिँ यसलाई बाहिर निकाल्दै थियो। अरू अरू पनि त के केहरू उम्रिरहेको रहेछ कि। अनि यता माथि त यो त कस्तो राम्रो भएको छ यो फुलहरू त, यो त कस्तो राम्रो भएको छ। यसलाई त अस्ति नै भित्र लगेको थियो, भित्रबाट बाहिर फुल निकाल्नै हुँदैन, बाहिर निकाल्यो कि फेरि फुल मरि नै हाल्छ कि। यहाँनिर चाहिँ फेरि एक प्रकारको अनौठो खालको उयो छ क्या। अनि मेरो कपालमा चाहिँ मैले उतो लगाएको के अरे प्याजको रस लगाइदिएको, धेरै झऱ्यो नि त। अनि यहाँ कपडा मेरो धुनु कम त त, कपडा धुनुपर्ने छ, अनि भाँडा छ, भाँडा धुनुपर्ने छ। अब चाहिँ म फटाफट यो काम गर्छु। 8 बजिसकिसक्यो है। मेरो बहिनी चाहिँ भर्खर तन्केर उठिरहेको छ भर्खरै होइन। अनि म चाहिँ कपाल नुहाएर अनि आएर अनि त्यसपछि मैले चाहिँ उतो लगाएको कि प्याजको रस लगाइदिएको कि कपालमा है। कपाल मेरो फेरि झर्न थाल्यो क्या साथीहरू, अस्ति अस्ति नै झर्दै झर्दैन थियो, अहिले नि त्यस्तो जट्टै गरेर त झरेको त छैन, तर के भन्छ अरे अलिअलि कपाल झर्न थाल्यो कि। अनि अस्ति अस्ति त मैले चौलानी पानी लगाइरहेको थिएँ नि त, अनि त्यसपछिबाट झरेको थिएन, अनि निकै भयो नि त मैले अहिले लाउनु छोडेँ। अनि त्यसपछि फेरि कपाल अलिअलि झर्ला झर्ला जस्तो भइरहेको कि, त्यही भएर मैले चाहिँ प्याजको रस ब्लेन्डर गरेर हालिदिएको होइन। कस्तो टाउको दुख्ला दुख्ला जस्तो भयो कि, त्यो प्याजको अर्कै खालको स्मेल आउँछ नि त स्वाट्ट पारेर, त्यही भएर कस्तो कस्तो फिल भइरहेको कि। अनि आँखा पनि पुरै पोलिरहेछ, नाक पनि पोलिरहेछ है प्याजको रसले के, पुरै आँखा नाकै पोलिरहेछ कि मेरो त। ल अघि नै चाहिँ पानी पर्ला जस्तो मस्त, अब चाहिँ पानी पर्ने रहेछ भनेर म त सोचिरहेको थिएँ है, फेरि घाम लाग्न थाल्यो कि अहिले चाहिँ घाम लाग्न थाल्यो है। अब चाहिँ के होला जस्तो छ यस्तो के। फेरि कपडा धोएको बेलामा चाहिँ घाम लाग्दैन होइन, कति दिनसम्म कपडा धोएको बेला चाहिँ घाम लाग्दैन। अनि जब कपडा नधोयो केही पनि काम छैन नि, अपुई यो टुपी त यस्तो तताउने घाम आउँछ कि है, छ्या। अब जाडो महिनामा पनि यसरी घाम तापेर बस्नु होइन, जाडो महिनामा पनि होइन, अब कस्तो छ्या। राति सुत्दा अझ त म त दिनभरि पानी पऱ्यो भने पनि राति फेन नचलाएर सुत्नै नसक्ने भएको छु भने त्यस्तो धेरै गर्मी हुन्छ नि। अनि हिजो बेलुका मेरो भाइ चाहिँ आएन है, ऊ चाहिँ उतै बस्यो होइन। राति 12-1 बजीतिर त हिजो ऊ फ्री भएको रे, हिजो उनीहरू उता बाहिर गएको रहेछ कि, अनि त्यस फ्री भएको रे, त्यही भएर मेरो भाइ चाहिँ आएन, उतै बस्यो है। बहिनी र म मात्रै हिजो चाहिँ थियौँ होइन। नानी सपना दिदी हिजो राति आएको थाहा पायो? सपना दिदी चाहिँ हिजो राति आएर के साथीहरू, राति आधा रातिमा 12 बजीतिर आयो होइन। अनि को मान्छे लिएर आएको रहेछ होइन। अनि के गनायो, कहाँ गनायो, आफ्नो कोठा खोलेर के साथीहरू आफ्नो कोठा खोल्यो होइन, स्वाट आफ्नो कोठा खोलेर के गनायो भनेर भन्छ भने काहीँ नभएको। आया हँसाउँछ मान्छेहरूले है।
ल मेरो चाहिँ बाहिर काम छ, मैले तपाईँहरूलाई देखाइदिइसकिसकेँ होइन। सो अब म चाहिँ त्यो काम फटाफट गर्छु।
यो फुलहरूलाई पुछिदिएँ। अनि म चाहिँ एकैछिन बाहिर गएको थिएँ कि। अनि यहाँ हेर्नु न, ए यो हिजो अस्ति मैले मेरो बहिनीलाई ननिकाल्नु है बाहिर भनेको थिएँ होइन, उसले बाहिर निकालेको छ। बाहिर निकाल्नु बित्तिकै हेर्नु न फुल मरेको। यहाँनिर त बाहिर त निकाल्नै हुँदैन के फुल त, एकैछिनमा मरिहाल्छ भने। उता हेर्नु न अझै पनि मतलब त्यहाँनिर हिजो अस्ति त्यो निकालेको फुलहरू सबै मरेको छ कि। अनि मैले यसलाई चाहिँ बालेर राखिदिएको किनभने यो चाहिँ मलाई मनपर्छ है। अनि भर्खर म चाहिँ बाहिरबाट आएँ, कस्तो साह्रो गर्मी, पानी चाहिँ परेको छैन है, ए घाम पनि लागेको छैन, तर गर्मी चाहिँ धेरै छ साथीहरू। त्यही भएर म चाहिँ भर्खर बाहिरबाट आएँ। अनि त्यसपछि फ्यान चलाइदिन्छु। अब चाहिँ म लास्टै गाह्रो भयो, कपडा चेन्ज गरेँ। अनि अब चाहिँ म एकचोटि नुहाउनु पऱ्यो भनेको कि। अनि यो मैले बालिदिएँ होइन। अनि यसलाई चाहिँ मैले यस्तो हेरेँ कि यस्तो मरेको मरिसकेछ। यहाँ हेर्नु न, ए जरा जरामा सबै मरिसकिसक्यो भने बाहिर उसलाई ननिकाल है भनेर भनेको मैले अस्ति यहाँभित्र लिएर कस्तो राम्रो भइसकिसकेको थियो, फेरि मर्न लागिसकेको छ। मैले ननिकाल भनेको फेरि निकालेछ है, बर्बाद। यो पनि पहिला बाहिर निकालेको थियो, यो पनि झन्डै मरेको बाहिर, त्यही भएर यसलाई पनि मैले भित्र ल्याएँ। अनि यहाँ हेर्नु न अहिले एलोभेरा कस्तो राम्रो भएको छ, यस्तो राम्रो भएको छ है। बाहिर पुरै मर्न लागिसकेको थियो, यहाँनिर त ठाउँै के हो के असत्य छ साथीहरू। अस्ति नै यहाँनिर पुरै रहरै लहरै राखेको थियो त्यो फुलहरू, त्यो पनि सबै मऱ्यो है। अनि त्यसपछि अब यहाँ चाहिँ केही पनि छैन, के खाने हो म थाहा पनि छैन, भोक त लागिरह है। आलु सालु रहेछ त्यतातिर। अब मामसाम के के बनाएर खान्छु होइन, माम भन्दा पनि चिउराहरू पनि छ होइन। अनि आज चाहिँ कति धेरै उतो पनि तयार पार्नुपर्ने छ नि त, के अरे ए तयार पार्नु अरे त्यो पिठोहरू पनि मजाले म्यानेज गरेर राखिदिनु पर्ने छ क्या। सो म चाहिँ भर्खर आएँ, अब चाहिँ म चाहिँ नुहाएर फटाफट काम गर्छु होइन। अनि यहाँ हेर्नु न यो नि खुस्किन लागिसकिसकेको रहेछ क्या माथि माथिबाट, त्यो केटाकेटीले यसरी तानेर के, सो यसलाई पनि मिलाउनु पर्ने छ होइन। अब चाहिँ म नुहाउनु जान्छु फर्स्टमा चाहिँ। ल आज चाहिँ म चाहिँ पानी चाहिँ नथाप्ने वाला थिएँ होइन, त्यो पनि फेरि परमिलाले लगेर थापिदिनु भएछ, त्यही भएर म चाहिँ जाँदैछु पानी लिनलाई। नखेल्ने दुईजनाको गट्टी चल्दैछ। ल यहाँनिर चाहिँ मेरो चाहिँ एउटा छ जार होइन, एउटा चाहिँ भरिसकिसक्न लागिसकिसक्यो। कत्रो ठुलो पानी आएर खानु त आज त। ल त्यसपछि यो निसाको यहाँ खाली रहेछ, यो निसाले थाप्छु मैले। माथि छतमा त्यो यहाँ तलको होटलवालाले पानी ओभर लगाएर बन्द नगर्दो रहेछ, आमामा टाउके टाउकोमा के पानी झरेर सबै। ल पानी भरेन लागिसकिसक्यो, छुट्टी भयो। यहाँ हेर्नु न साथीहरू, यहाँ चरा, यहाँ चरा बस्छ कि पहिले हाम्रोमा पनि बस्थ्यो नि यहाँ यसरी नि चरा है, पछि पछि खोइ के भएर चरै भागेको के। नानी जारको बिर्को छ भने ल्याउ न। ल ल मेरो चाहिँ भरियो है। अब चाहिँ म यो निसामा थापिदिन्छु। आज त खासै कोही पनि छैन रहेछ थाप्ने होइन, एक दुईवटा मात्रै रहेछ। त अब म चाहिँ फटाफट पानी उसाल्छु। उता हेर्नु चरा। ल मैले चाहिँ पानी लिएर आइसकिसकेँ है। अब चाहिँ म चिया बनाएर खान्छु। लास्टै उतो भयो कि चिया होइन, त्यो बिटरुटको जुस चाहिँ बनाएर खानु पऱ्यो कि। अब म आज म त साथीहरू पानी नभर्ने भनेर सोचिरहेको थिएँ, फेरि बिचरा पर्मिनाले लगेर भरिदिनु भएको रहेछ। त्यसपछि फेरि अब सबै भरिसकिसकेपछि एउटा मात्रै किन नभर्नु भनेर अनि त्यसपछि फेरि मैले चाहिँ अर्को पनि जार लगेर त्यसपछि भरिदिएँ कि। ल मैले चाहिँ बिटरुट जुस बनाउँछु अब चाहिँ। कहाँ छ भने फेरि त्यो नि थाहा छैन मलाई त। यहाँनिर रहेछ।
अनि यो चाहिँ गुलियो गुलियो हल्का हल्का टाइपको हुन्छ नि त, अनि केटाकेटीलाई चाहिँ मन पर्दो रहेछ कि। पल्लोपट्टि महिमालाई यस्तो मनपर्छ नि, खाएको देख्यो भने उसले पनि माग्या माग्या गर्छ कि। ल यसमा चाहिँ कलर पसिसक्यो है, त्यति मात्रै हाल्छु। त्यसपछि यसलाई म भक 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 उमालिदिन्छु अनि खाने हो, खाने होइन पिउने हो। यहाँ पनि मकै छ जस्तो लागिरहेको छ कि मलाई। मकै छ नि त साथीहरू, ए मेरो मकै छ नि त यति। मकैसँग म चाहिँ खान्छु। अनि त्यसपछि अब चाहिँ निकै टाइम भयो नि त यताउता गरेर, अनि त्यसपछि अब चाहिँ म चाहिँ पढ्छु एकैछिन होइन। उफ कस्तो गर्मी भएको साथीहरू, यत्रो फ्यान चलाउँदा पनि गर्मीले एउटै नछोडा जस्तो के। फेरि हेर्नु न बाहिर घामसाम भनेको केही पनि लागेको छैन है, यस्तो छ मौसम चाहिँ होइन, तर गर्मी चाहिँ लास्टै डेन्जर भइरहेको के। अनि यो साथीहरू मेरो भाइलाई यो ट्राउजर ल्याइदिएको है आशिषलाई, कत्रो हुन्छ कि हुँदैन अब थाहा चाहिँ छैन, कत्रो धेरै उयो छ नि त, हेभी अग्लो छ नि त, अनि त्यही भएर हुन्छ कि हुँदैन चाहिँ थाहा छैन, तर पनि ल्याइदिएको छ। ल्याइदिएर नि मैले चाहिँ राखिदिइरहेको छु। ल अब चाहिँ यो उम्लिन्छ, यसलाई म उम्लिनलाई वेट गर्छु, भक्भक उम्लिनलाई वेट गर्छु। सकेको थिइनँ कि यो बनाएको होइन, यो चाहिँ यहाँ हेर्नु यस्तो बन्छ होइन। मैले यो चाहिँ यतिवटा बनाएर यो चाहिँ यत्तिकै मैले सुरुमा प्र्याक्टिसको लागि मात्रै बनाएको, हात बसाउनलाई यति चाहिँ बनाएर अनि त्यसपछि मैले अरू चाहिँ राखिदिरहेको छु, किनभने मैले भ्याएकै छुइनँ नि त बनाउनलाई। ए देख्न सक्नुहुन्छ यस्तो छ, यसरी बन्छ कि। तर यो चाहिँ अहिले राम्रो बनेको छैन, किनभने हामीले यत्तिकै झ्यासाङ मुसुङ गरेर मैले प्र्याक्टिसको लागि मात्रै बनाइदिएको नि त, अनि यो गर्दा गर्दै ग्लु गर्नु पनि सक्यो। त्यसपछि चाहिँ मैले यत्तिकै छोडिदिइरहेको छु। अनि यो चाहिँ कोपिला हेर्नु है त, यो तारले मैले अल्झाएको छु होइन। सो ल यस्तै बनाउने हो होइन, तर योभन्दा अझै राम्रो। यो त मैले यत्तिकै जस्ट ट्राई मात्रै गरेको, यहाँ हेर्नु न यसरी नै बनाउने हो होइन। ए यो चाहिँ मैले जस्ट ट्राई मात्रै गरेको हो होइन, यो चाहिँ मैले तारले बाँधेर यत्तिकै राखेको छु। यसरी नै बनाउने हो होइन। अब कुन दिन बनाउँछु, बनाएको बेलामा चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। मैले बनाउनै भ्याएको छैन कि, त्यो काटेर मात्रै राखेको छु मैले बनाएर है। मेरो लागि त्यही फुलहरू राम्रो छ। ल म चाहिँ एकछिन छत जानु पऱ्यो भनेर सोचिरहेको थिएँ, फेरि छतमा चाहिँ धेरै केटाकेटी पनि रहेछ कि, अनि अरूहरू पनि रहेछ, बट्टी सट्टी खेल्दै गरेको रहेछ। त्यही भएर म चाहिँ अहिले चाहिँ छतमा नजाने भएँ। भरे भरे बेलुका बेलुका त्यो निस्किनु पऱ्यो क्या एकैछिन है, कस्तो बोर हुन्छ नि त बस्दा बस्दा एकै ठाउँमा। ए ल अनि आजको लागि चाहिँ भिडियो यति नै है। साँझ साँझ पनि पर्न लागिसकिसक्यो होइन। तपाईँहरू जतिजनाले पनि च्यानललाई हेर्दै हुनुहुन्छ सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको यो भिडियो चाहिँ म यत्तिकै अन्त्य गर्छु है त।